हेलो हाई नमस्ते, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म हुँ नारायण गुरुङ र आजको हाम्रो यात्रा हुनेछ। अहिले म मुगलिन बजारमा छु। मुगलिन बजारबाट मनकामनाको तल्लो बेस बटम स्टेसन हुँदै रमाइलो डाँडा, लेवाटार, धारापानी, कुरिनटार र कुरिनघाटसम्मको हाम्रो यात्रा हुनेछ। त्यहाँसम्म बाटो कस्तो छ, के छ, त्यसबारे मा मैले यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुगलिन बजारमा बाटोमा मात्रै पिच छैन, बाटोबाट घरको पेटीसम्म नै पिच गरिदिएको छ र नाली पनि घरको पेटीमै राखिदिएको छ। त्यसो गर्दा कस्तो भने होटल व्यवसायीलाई चाहिँ घरको जति पनि भाँडा धोएको पानीहरू सबै नालीबाट सर्लक्कै जान्छ। र यस्तो चाहिँ मैले अन्त कतै पनि देखेन। मुगलिनमा कुरिनटारमा अहिले बन्दैछ त्यो बाटो, तर होटल व्यवसायको लागि जस्तो यहाँ जस्तो छ नि त्यस्तो चाहिँ कुरिनटारमा बनेको छैन।
बाट काम सुरु भएको छ र यहाँ चाहिँ अहिले यथावत नै छ, कुनै काम पनि काम यो सुरु भएको छैन। यता वरपर
यतै कता हो फेरि मुगलिनमा अर्को पुल बन्दैछ, पक्की पुल। मुगलिन त पुलै पुलको बजार हुने भयो।
ल कुनै पनि काम सुरु भएको छैन। जहाँबाट काम सुरु भएको छ त्यहाँबाट म फेरि तपाईँलाई यो भिडियो त्यहाँबाट म यो भिडियो लिनेछु, किनकि भिडियो लामो हुन जान्छ। यतातिर कुनै पनि काम भएको छैन। ल यता वरपर कुनै काम केही पनि भएको छैन। यहाँनिर चाहिँ यो माथितिर कटिङ काट्दैछ, अस्ति कटिङ काट्दै थियो, अहिले चाहिँ कटिङ काटेको छैन। यहाँ कटिङ काट्ने काम चाहिँ यहाँ भइरहेको छ। यो बाटोलाई एकदम सिधा बनाउने काम यहाँ भइरहेको छ यो घुम्तीहरूमा।
बाई the way, दुर्घटना भएर यहाँबाट गाडी खसिहाल्यो भने सिधै खोलामा हो, नदीको किनारमा अड्किएला भन्ने चान्स नै छैन।
यसरी
यो घोप्टे बेरमा त्यस्तै बर्खाको समय हो, पहिरो आएपछि यहाँ गाडी जाम भएको थियो। हामी जाम भएपछि गऱ्यौँ भएपछि हामी सबै निस्क्यौँ गाडीबाट र ड्राइभरहरू पनि सबै निस्क्यो। त्यसै लाइनमा चाहिँ इन्डियन बस पनि थियो। इन्डियन बसको केटाहरू जति सबै निस्क्यो सक्ने जति, अनि बुढाबुढी र केटाकेटीहरू चाहिँ बसभित्रै थियो। अनि अगाडिपट्टि लोड ट्रक थियो, लोड ट्रक ब्याग नआओस् भनेर पछाडिपट्टि चक्कामा ओतको लागि ढुङ्गा राखिएको थियो। ड्राइभरहरू सबै बाहिर छ होइन, त्यो ढुङ्गा गोलो थियो कि क्या हो, अब घिस्रिँदै घिस्रिँदै ओत लगाएको ढुङ्गा टायरबाट उछेटेर बाहिर निस्कियो। त्यो लोड ट्रकको ह्यान्ड ब्रेकले काम गर्दैन, अनि ट्रक ब्याग आयो, ब्याग आएर सिधै बसलाई लाग्यो। बसले सिधै कुनातिर नताकिने भिरतिर ताकेर बस गार्लाम गुर्लुम खस्यो। ट्रक चाहिँ कुनातिर गएर अड्क्यो, ट्रक चाहिँ बच्यो, बस चाहिँ खस्यो। त्यसैले म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने गाडीभित्र ड्राइभर छैन भने नबस्नु होला गाडीभित्र है।
पनि कटिङ काटेको हो। कानुनी केबल कार पनि आयो, तलको स्टेसन हो यो। यता माथि चाहिँ माथि डाँडाको टुप्पा चाहिँ मनकामना छ भने यो तल्लो स्टेसन हो। यहाँ क्राउडेड छ गाडीहरू। आज शनिबारको दिन, आज शनिबार नै हो, शनिबारको दिन आज एकदम क्राउड छ यहाँ। गाडीहरू जताततै पार्क गरेको छ बाटो बाटोमा। ल हेर्नु, यहाँ पनि कटिङ काट्ने काम भएर सकिसकेको छ र ग्राभल यो ग्याबिङ वाल लगाएको छ भित्तापट्टि। ए गाडीहरू पार्किङ यसरी गर्छ बाटोमा। ल हेर्नुहोस्, ठाउँ नभएपछि के गर्ने, पार्किङमा टन्न गाडी छ आज। ल हेर्नुहोस्, यस्तो भिरतिर पनि यसरी पार्किङ गर्छ यहाँ। बाटो चिप्लो छ है, चिप्लेला भन्ने डर। र यहाँको चाहिँ कटिङ काटिसकेको छ यो घुम्ती चाहिँ। अब रमाइलो डाँडा आइपुग्नु लाग्यो होइन। रमाइलो डाँडामा चाहिँ अब पिच सुरु भइसकेको छ है। ल नाली राखिसकेको छ दायाँ बायाँ नै। ल दायाँ पनि हेर्नुहोस्, बायाँ पनि हेर्नुहोस्। ल यहाँ पनि गाडीहरू उति नै रोकेको छ। मनोकामना पेसेन्जर लिएर आउने गाडीहरू, रिजर्भमा आउने गाडीहरू सबै प्राइभेट सबै यहाँ यसरी रोकिएको छ। यता पनि यहाँसम्म रोकिएको छ। हायस पनि दायाँ बायाँ नै सबबेस राखिसकेको छ भने यहाँ दाहिनेपट्टि चाहिँ पिच सुरु भइसकेको छ। यहाँ चाहिँ अहिले म पिचको बाटो हिँड्दैछु, दौडिँदैछु बाइकमा। ल र उतापट्टिको पिच हुन बाँकी छ, अब केही दिनपछि उता पनि पिच हुनेछ। ल हेर्नुहोस्, उतापट्टि पनि अब पिच हुने तयारीमा छ। देब्रेपट्टि साइडमा पनि अब केही दिनपछि दुईतर्फ नै पिच भएर यहाँको बाटो कम्प्लिट हुनेछ। यो पिच कहाँसम्म छ त म तपाईँलाई देखाउनु, यहीँ पेट्रोल पम्पसम्म हो। पेट्रोल पम्प पनि अझै पुग्दैन, अलि यतैसम्म यहाँसम्म पिच छ है। यहाँबाट चाहिँ कुरुङटारको ओह्रालोसम्म, तल्लो ओह्रालोसम्म चाहिँ पिच छैन, त्यस्तै कच्ची बाटो छ। सब बेस राखिसकेको छ। अब केही दिनपछि अब यहाँ पनि केही समयपछि पिच हुने तयारीमा छ। यहाँ सब बेस राखेर अब पिच गर्ने तयारीमा छ है कुरुङटारको ओह्रालो पनि। यहाँबाट चाहिँ दायाँतर्फ पिच सुरु भइसक्यो भने अलि अगाडि पुगेपछि बायाँतर्फ पनि पिच छ, दायाँ बायाँ नै पिच छ है कुरुङटारमा। ल पोहोर मात्रै काम सुरु गरेको हो यो। अब यहाँ फेरि एक लेयर बाँकी रहेछ, यताको चाहिँ फाइनली पिच रहेछ जस्तो लाग्छ। यताको चाहिँ फाइनली पिच हो भने यताको अझै एक लेयर बाँकी छ। यो कुरुङटार आयो है। अहिले म कुरुङटारमा छु। कुरुङटारको उकालो उक्लिने बित्तिकै फेरि यहाँनिर देब्रे साइडमा चाहिँ पिच छैन। यो पिच पनि अब हुने तयारीमा छ। अब केही समयपछि कि पिच भइसकेको हो क्या हो जस्तो पनि लाग्छ है, बलुवा छर्क्यो जस्तो चाहिँ यहाँ बाँकी छ है। जे होस् देब्रे साइडमा चाहिँ अझै फिनिसिङ भइसकेको छैन। यहाँ चाहिँ दायाँ बायाँ नै पिच छ है। यहाँ चाहिँ कुरुङटारमा दायाँ बायाँ नै पिच फिनिसिङ भइसक्यो, फाइनल पिच भइसकेको छ भने अब यहाँ मन्दिरबाट अब हामी यता ओह्रालो लागेपछि ठिक यो गाउँपालिकाको अगाडिपट्टि चाहिँ एकतर्फी दायाँतर्फ मात्रै पिच छ भने देब्रेतर्फ पिच छैन। अब यहाँबाट कहाँसम्म यस्तो हो यो त अब अघि बढेपछि थाहा हुनेछ। बाटो चाहिँ डेन्जर बाटो आयो। ल है ल है, यस्तो छ है, लडेला भन्ने डर। यो पानी यसरी हालिदिएपछि एकदमै डर हुन्छ कि। ल हामी चाहिँ पुरानो पिचमा आइपुग्यो। यो नयाँ पिच होइन है, झट्ट हेर्दा नयाँ पिच जस्तो देख्छ, तर यो नयाँ पिच होइन, पुरानो पिच हो यो। र यहाँ यो ओह्रालो आएपछि छैन पिच, यो पुरानो पिच हो यो। कुरुङघाटको वारीको नयाँ बजार पनि आयो। यहाँ पनि नयाँ पुल बनाउन तयारीमा छ। यता पुल पार हुने भइसकेको छ भने अब नयाँ पुल अब छिटो नै बन्नेवालामा छ। ल
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thanks for watching. Video तपाईहरुलाई कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भिडियो लिएर फेरि तपाईहरु सामु आउने छु छिट्टै नै।
अबको हाम्रो यात्रा चितवन सौराहाको हुनेछ। सौराहामा बस्दा, खाँदा, हिँड्दा, हात्ती चढ्दा, जङ्गल सफारी गर्दा के कति खर्च लाग्छ त्यसै बारेमा जानकारीमूलक भिडियो लिएर म आउने छु। अहिले म तपाईँहरूबाट बिदाई भएँ।